सो अनि एक्सर्साइज गरेको नतिजा यी भर्खरै उठेर आएँ जगिङ जाने भने। अनि गुड मर्निङ सबैजनालाई, आयो तपाईँहरू सन्चै आएर मेरो हुन्छ होला, म पनि सन्चै आएर हुन्छ। सो अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ welcome गर्छु। देख्न सक्नुहुन्छ। सो जगिङ गर्न जान लाग्यो, केटो सुतेको सुते के भोलिदेखि जाउँ भनेको थिएँ, अनि आएको त छैन केटो त कता हो कता सुत्या सुतै भएछ। सो अनि गेट पनि खोल्न खोजेको छैन कोही, सुनसान हो कि। सो म चाहिँ त्यो भएर चाहिँ जगिङ गर्न आएको थिएँ, तर केटो छैन। त्यही हो। त्यही हो, आजको भ्लग के कस्तो हुन्छ हजुरलाई लास्टसम्म हेरेर साथ सपोर्ट माया देखाउनु होला। यो चाहिँ आएन कि। सो अनि केटो आउँदैन जस्तो लाग्छ मलाई त, बोलाएको अनि आएन है। म चाहिँ बिहान बिहानै जगिङ जान्छु नि त है, त्यस्तै समथिङ अब त्यस्तै हुनुलाई कति भने त्यो अब म चाहिँ जगिङ गर्नुपर्ने हुन्छ। केटो आउँछु भनेको थियो मोटो अन्त अब जिउ पनि घट्छ, केटो जाउँ भनेको थियो, हुन्छ भनेको थियो, आउँदै आएन। त्यही हो। सो अहिले म अझै यता आइसकेँ। सो जगिङ गर्दै बिहान बिहानै जगिङ गऱ्यो, यस्तोहरू गऱ्यो भने मुड फ्रेस हुन्छ नि त। हजुर अनि गर्ने अनि गरिरहेको छु। अब केटोलाई बोलाएको सुत्या सुतै भोलिदिने अनि त्यही हो। अनि पुरै सुनसान है। अनि म यहाँ त्यो अब म चाहिँ यहाँनिर एकछिन यसो पुसअप सुसअप हान्छ नि त्यही हो। त्यस अब सिधै बिहान भइसक्यो। Good morning everyone, म चाहिँ अहिले बिहान भएर नि टक्क एक्सर्साइज गरेर रनिङ गएँ, जगिङ गर्न गएँ, अनि त्यसपछि आएँ, अनि एक्सर्साइजहरू हानेँ, पुसअप सुसअप सबै गरेँ। अनि त्यसपछि टक्क नास्ता सास्ता चिया पानी खाएँ। अनि त्यसपछि यता बाइकमा चल्दिन लाग्यो कि बिहान दौडेको ठाउँ यही हो यो मेरो। यस्तो यस्तो त्यस्तै 3 राउन्ड 4 राउन्ड हान्यो होला अहिले केटो। त्यही पनि म 4 राउन्ड हानेर उता उसको घर जाँदा पनि उठे छैन कि हो। अनि सो त्यही हो, अब म उसको घर जान्छु, अनि त्यसपछि केटोलाई थर्काउनु पर्ला। भर्खरै उठेर आएँ जगिङ जाने भनेर। हेर्न फेरि ल। अनि जगिङ जाने भनेर नगइदिने हँ, भोलि नै आउँछ तिमी मुजी थाहा छैन। ल ल म गएको। सो केटो चाहिँ जगिङ जाने भनेर आयो, ल्याएर पनि गएन, मैले 7 भइसक्यो, भर्खरै उठेर आएँ।
यस्तो पारेर जगिङ जान्छ, म चाहिँ यहाँबाट जान्छु सिधै घर। त्यो के हो जगिङ जाने भनेर औडा हान्थ्यो नि, त्यो चल्यौँ। सो बिहान म यहाँ थिएँ कि 4 राउन्ड हानेर आउँदा पनि केटो उठेको थिएन। मैले बोलाएको थिएँ कि उसलाई, तर पनि आएन भनेर। भोलि जान्छु अरे, लामो पनि जाँदैन भोलि त केटो। भोलि गयो भने त ल कान काटिदिन्छु लामो। त्यो हो। अनि भोलिको भ्लग पनि आउँछ होला सायद। अनि केटो कहाँ उठ्छ, भोलि पनि उठ्दैन नि, उठ्या उठ्यै होला। हान्नुपर्ने त्यसलाई साला, यस्तो मोटो भए नि जगिङ जाउँ भने टक्क जगिङ गएपछि त पेट घट्छ नि त, त्यही भएर चाहिँ लिएर गइदिउँ न त भनेको त केटो त ए मस्त सुत्दिने यार। मैले आएर कम्ता बोलाएको थिएँ, अनि बोलाउँदा नि नउठिदिएर नि। त्यही हो, अब केटो भोलि चाहिँ जानु जानु थाहा छैन, फिक्सै छैन के। त्यही हो, ल हेर्दै जाउँ के कस्तो हुन्छ। र चाहिँ टक्क बसिरहेको थिएँ, अनि बाहिर निस्केको मुभी हेर्दै थिएँ नि त। अनि चाहिँ घामै लागेन आज त्यही हो, आकाश त खुल्ला हल्कै, तर पनि घाम लाग्छ कि लाग्दैन त थाहा भएन कि, लाग्छ कि हो। उफ, लाग्छ जस्तो लाग्यो घाम त लाग्छ, मस्त लाग्छ। ल त्यो अब एकछिन पछि खाना खानुपर्ने हुन्छ, अनि खाना खाने बेला म भेट्छु तपाईँ। अब खतरै सुत्दा रहेछ नि त म त, अनि मस्त के अघि नै बहिनीको खाना खाएको थियो, त्यतिखेरै सुत्याएको, 8 बजी सुत्दिएको, कति 11 बजिसकेछ नि ल आम्बो। हैट। सो म चाहिँ खाना खान्छु। अब खानामा चाहिँ के के छ हेरौँ है त। वा गुन्द्रुक खतरा बास्ना आएको त ल, वान अफ the best भन्दै नै हुन्छ कि, खत्रै छ। भात हो कि के हो यो, दाल रहेछ अनि यो भात होला। नेपालको वान अफ the best तरकारीमै पर्ला के, यस्तो बबाल हुन्छ नि। अनि चना यो चाहिँ भरेलाई होला। सो अनि अब चाहिँ म खाना खान्छु। अनि सो अहिले म चाहिँ होडीभित्र छु, जाडो छ बुढी छैन भन्ने थियो, आएको थियो नि त्यस्तै छ त्यो। आजको भ्लग हजुरहरूलाई के कस्तो लागिरहेछ होइन, त्यो कतै जाऊँ भने नि केटाहरू छैन, त्यही भएर चाहिँ घरमै बस्नुपर्ने हुन्छ। एकछिन पछि मोटु भएर आउँछु होला। त्यही हो, हजुरहरू नि जाडोमा पुरा सिरकभित्र हो कि डसनाभित्र हो कि आगोमा हो होइन। सो गाउँमा भयो भने चाहिँ आगो ताप्दै बस्छ नि त, अनि यस्तो आगो ताप्नु त बहुत मजा आउँछ नि त नि। खेर केही छैन हाम्रो लागि पनि, ब्ल्याङ्केट जिन्दाबाद। ल अनि एक्सर्साइज गरेको नतिजा यी टक्क बुढी हो।
मै हो नि फेरि नतर्सिनु, सिक्स प्याक भएर नचिन्नु होला नि। त्यही हो। अनि अब म चाहिँ टक्क लुगा धुन्छु। अझै लुगा धुनुपर्ने चाहिँ यो, अनि त्यसपछि यो पनि धुनु, यो चाहिँ लाउँछु अहिले बेलुका, यो नि धोइदिउँ। कुन कुन छ सर्ट, स्कुलको ड्रेस त धुनु पर्दैन, धोइसकेको छ। अनि सो त्यो हो। कुन कुन धुनु पर्छ, अरू कुन हो र? देखे जस्तो लागेको थियो, छैन र भने यो नि धोइदिउँ। सो अनि यो कट्टु चाहिँ लाउनु पर्छ के हो, त्यही हो। ल अझै म हजुरहरूलाई मेरो देख्छ कि देख्दैन चाहिँ थाहा भएन होइन। अनि सो फाइनली म चाहिँ कपडा धोएर चाहिँ दुई दिन एउटा दुईवटा ट्र्याक र एउटा सर्ट चाहिँ धोएको थिएँ। अनि यहाँ धोएको थिएँ कि यता। अनि सो धोएर चाहिँ यता बसिरहेको कि। अमित ह्यान्डसेक ढोक, गुड मर्निङ भन्दै नि त, गुड मर्निङ ए के अरे गुड आफ्टरनुन भन्दै नि त। सो अहिले चाहिँ ठ्याक्कै 2 बज्न लागिसकेको छ। सो त्यही हो अमित त्यही हो। अनि यो टी सर्टमा चाहिँ के लाग्यो होला भन्ठान्नु होला, यो चाहिँ यत्तिकै राखेको थियो, के लाग्यो लाग्यो भने। सो त्यही हो। अनि यता घाम टक्क लागेछ। अनि म कट्टुमा चप्पल र T shirt, white T shirt. अनि त्यो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला मिठो कमेन्ट बक्समा गएर। अनि सो सबभन्दा पहिला चाहिँ लाइक गर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, त्यही भन्दै होइन केटो हैज मुद्दै छ केटो, मुद्दै छ। त्यही हो। क्या मजा आउँछ नि त घाममा जाने होइन। सो अनि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा। सो अनि thank you, अब त्यो किन भन्नु पऱ्यो, लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। अनि यसै गरी माया सपोर्ट गरिरहनु होला। अनि के भयो भने चाहिँ अब चाहिँ म यो भिडियो चाहिँ अहिले एडिट गरेर अहिले हाल्ने भयो के। अनि टक्कै यहाँनिर बसेको छु म, यहाँनिरको वाइफाई हो नि त। अनि यहाँको वाइफाईबाट चाहिँ म उ गर्छु नि त। अनि त्यही भएर वाइफाईबाट अपलोड गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले चाहिँ अब आजको भिडियो चाहिँ यतातिर एन्ड गरिदिन चाहेँ। त thank you for watching my video, don't forget to like, bell icon नि दबाइदिनु होला टाइम नलाएर अलमा बेल आइकन। सो त्यही हो, जाने नजाने तपाईँहरूको लागि भनेर मैले भिडियो बनाउँदैछु। माया सपोर्ट देखाउँदै जाने, राम्रो नराम्रो भए पनि आउने दिनहरूमा राम्रो गर्ने कोसिस गर्नेछु मनबाट नै हजुरहरूको लागि। सो अनि आजको लागि भिडियो यति नै भन्दै हजुरहरूको सामुबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, त्यति भन्दै आजको लागि चाहिँ बाई बाई। अनि लास्टमा जय नेपाल।